मेरो गल्ती छँदै छैन भन्ने गल्ती हजारौँ निस्किसक्यो त्यसको है। अब यो प्रमाण अब त्यही पनि
को केपी बा? केपी बाको नाम राख्ने अनि डिपी चाहिँ उसको केपी बाको र त्यो आर्जु उसको चाहिँ लप परेको हो शेरबहादुरको बुढीको।
के
अनि केटाहरूले अनि त्यो
कसले एउटाले इन्टरभ्यू दिएको थियो क्या अब यस्तरी, केपी बा जस्तो साथी कसैको नपरोस् रे, आर्जु देउपा जस्तो बुढी कसैको नपरोस् रे। कुन कुन चाहिँ एउटा दिएको थियो हो बुढी मान्छे त्यो यो शेरबहादुर बिगारेको त आर्जु देउपाले हो।
को कोले ल हाम्रो कति 116 जना मान्छे हुनुहुँदैछ, को कोले के के किन्यो होइन, को कोले कति कति सपिङ गर्यो, को कोले कति कति किन्यो, सबै कुराहरू भन्नु, कतिले कति कति खर्च गर्यो, दसैँको सपिङ गर्यो गरेन। अब मेरो त अब पोहोर लगाएको कपडा छँदैछ, त्यही लगाउने हो होइन। अब हामी त विदेशमा छ, त्यो गर्नु मिल्दैन।
म नेपालमा छु के अरे, आफूलाई त किनिदिने मान्छे छैन, चुप लाएर बस्ने।
तपाईँलाई कसले किनिदिनु पर्छ? तपाईँ खास यस्तो सिस्टम हुनुपर्ने के, दसैँमा चाहिँ ठुलो मान्छेहरूले चाहिँ सानो मान्छेहरूलाई पैसा दिने सिस्टम हुनुपर्ने थियो कि, उल्टो बनाए। ए हुन त अन्टीहरूकोमा चाहिँ दिन्छ भनेको होइन र अन्टी? म चाहिँ एक दिनको लागि भयो भने टिका लगाएर कति चाहिँ कति हजार कति कति लाख कति लाखसम्म आउँछ अन्टी? टिकट खर्च चल्छ भने त आउनु पर्यो टिका लगाउनलाई।
100मा 5 रुपियाँ थपेर।
छ्या, त्यस्तो आफ्नै नोक्सान हुँदो रहेछ, त्यस्तो भयो भने त आफ्नै घाटा लाग्दो छ। सपिङ गरेको छैन, पैसा छैन अरे हो र।
सही कुरा हो, सही कुरा। हाम्रो पनि पैसा छैन, त्यही हो।
आज के अन्टी तपाईँको अनि ऊ आएन तपाईँको भाइ छोरा बुहारी आएन तपाईँका? कतिजना मेम्बर अन्टी? म फेरि यो यस्तो पाराले बोल्छु, फेरि मलाई त्यो नराम्रो नसोच्ने, मेरो बोल्ने अन्टीलाई म जिस्काएर बोलेको फेरि कतिपय मान्छेहरूको मुटु चसक्क होला, फेरि चसक्क मान्नु पर्दैन, मेरो त्यो बोल्ने तरिकै त्यही हो। तिमी चाहिँ एकल यात्री चाहिँ कसरी भयो? घरमा चार पाँचवटा छोरछोरी राखेको मान्छे चाहिँ एकल यात्री चाहिँ कसरी भयो? एकल यात्री भनेको त एक्लै हिँड्ने मान्छेले एकल यात्री भन्छ। चाँदनी ओ मेरे चाँदनी
एक्लै छु नि दाइ,
लभरहरू।
मेरो छोराछोरी छैन नि दाइ, म एक्लै यात्री।
हाम्रो उमा देवीले के भन्नुभएको छ? चाँदनी ओ मेरे चाँदनी वा चाँदनी लभरहरू रे। हामी लभरहरू नै हो। के भन्नुभएको मैले तपाईँले त कमेन्टै बुझेन मैले। तपाईँले हामीलाई ठोक्नु भएको हो कि कमेन्टमा कि तारिफ गर्नुभएको हाम्रो भन्नु? तपाईँले हामीलाई सपोर्ट गर्नु भएको हो कि तपाईँले हामीलाई ठोक्नु भएको कमेन्टमा, त्यो चाहिँ भन्नु पर्यो। हो ल आउनु, माथि आउनु। ए त यो युट्युबमा कमेन्ट गरेको होइन, यो कमेन्ट गरेर उहाँले चाहिँ उमा देवीले, बिचरा उमा देवी यस्तो बुढी मान्छे भएर त्यो आँखा पनि त्यस्तो के गरेको त्यस्तो त्यो। तपाईँको दिमाग छ के अरे, तपाईँ यस्तो त्यो हुनुहुन्छ होइन, दिमाग छ अलिकति, दिमाग छ कि छैन?
दिमाग छ कि छैन सुड्डीको? तिमीहरू नबुझी नबुझी नजानी रियालिटी के हो, सत्यता के हो नजानी नजानी। म त गर्छु, म त तिमीहरूको गर्छु, हजुर मजाले गर्छु। सपोर्टरहरू पनि यस्तै नबुझ्नेहरू, अनएजुकेटेडहरू, दिमाग नभएको फुस्केटहरू मात्र छैन कि, त्यो यसको अनुहार रोक ल म राखिदिन्छु कि। फेरि यो क्यामेरा ओपन गऱ्यो भने फेरि मेरो त्यो धेरै ह्यान्डसम छु कि, अनि त्यही भएर क्यामेरा ओपन गरेर मेरो फेस देख्यो भने मान्छे ढल्लान्, बिहोस होलान्, कति दिन खानै नखालान्, निन्द नलाग्ला भएर चाहिँ क्यामेरा छोप्नुपर्ने हुन्छ होइन, नत्र भने मलाई त्यो कुनै उ थिएन। आउनु हाम्रो उमादेवी माथि आइसियोस् त हजुर, तपाईँको चाहिँ के प्रब्लम हो? माथि आउनुहोस् प्यारो दिदी, आउनुहोस् माथि, तानेको छु, आउनुहोस् माथि। यी सबै यो सुड्डीहरू छ कि, यो दिमाग नभएको सुड्डीहरू, नबुझेको यो पागलहरू। आउनुहोस् उमादेवी माथि आउनुहोस्। नमस्ते।
बिग म्याचमा नजानु भयो दाइ तपाईँ?
कसको बिग म्याच थियो र?
के आज के काजु लागि कसो?
गएको हामी त गिफ्टर होइन, 200-300 कोइन थियो, हानिदिएर आएको। सकियो त अघि नै,
कसले जित्यो?
केटीले जित्यो नि। होइन म त्यस्तो गिफ्टर होइन, अब अलिअलि अब कसैले दिएको चोरेको यताउता होइन, ट्रेजर बक्सबाट चोरेकोहरू हानिदिने हो, म त्यस्तो गिफ्टर होइन। 300-400 कोइन थियो त्यति अब यसो गरेको हानिदियो। हेरिराखेको थिएँ मैले, हेरेर अनि उता कति 7 लाख कति थियो, यता 3 लाख कति थियो, त्यो पनि डबलमा खासै थिएन हो त्यस्तो, त्यो डबलमा आएको स्कोर हो, मजा आउँदैन त्यस्तो।
अब त बिग म्याच विरोधी मान्छे, त्यही
आज इन्डियाको म्याच हो, के भयो?
भएर गइन।
होइन म त्यस्तो साथी हो त, म पनि विरोधी नै हो।
इन्डिया 202 रन हान्यो दाइ, 202 रन।
इन्डियाले 202 रन हान्यो।
तर के अरे सन्दीप भन्दा यो इन्डियाको खेलाडी चाहिँ बनाउने हो है दाइ।
एउटा न एउटा निक्लिन्छ कि है, एउटा न एउटा निक्लिन्छ यो।
खतरा बनाउँछ। अब हेर्नु न अहिले त्यो शर्मा हेर्नु न, यस्तो खतरा भएर आएको दाइ। त्यो 16-17 बल, 16-17 बल खेल्ने भयो, 40-45 रन बनाउने भयो क्या दाइ, जस्तो जुन गेममा पनि भने जोसँग पनि क्या दाइ, चाहे त्यो आइपिएल होस् चाहे यो अरू नेसनल।
अभीसेक शर्मा टी ट्वेन्टीमा गर्ने नै त्यही हो नि भाइ। कस्तो हुन्छ भने टी ट्वेन्टीमा भनेको त्यस्तै यस्तै त्यो अब जस्तै थोरैमा हान्ने कि त्यो ट्र्याक टुक टुक खेलेर त्यो कामै छैन नि। टी ट्वेन्टी भनेको चाहिँ चल्छ।
अब म चाहिँ लाइभै हेर्छु क्या त्यसको जहिले पनि दाइ, बरु अरूको ब्याट्स के अरे त्यो ब्याटिङ हेर्न मन लाग्दैन दाइ मलाई। पहिला चाहिँ ऋषभ पन्तको मन पर्थ्यो मलाई, ऋषभ पन्तको ब्याटिङ चाहिँ जसरी नै हेर्नै पर्थ्यो क्या दाइ, म खानै नखाएर नि हेर्थेँ क्या त्यसको ब्याटिङ। अहिले यो के भन्छ अरूको मन पर्दैन खासै, यो उसको चाहिँ अभीसेक शर्माको चाहिँ ब्याटिङ हेर्न मन लाग्छ क्या दाइ, जस्तो बल नि उडाउँछ भने क्या दाइ। मलाई त आज लाग्छ नि, आज पनि खेल्यो राम्रै हान्यो आज नि, 67-68 रन कति बनायो।
78 होला कति आज पनि हान्यो, अस्ति पनि हानेको थियो यार, खतरा हानेको खेलेछ त्यो है। जे भए पनि
अस्ति नै हान्यो, अचम्म लाग्छ नि त्यो मान्छे भर्खरको फुच्ची है
इन्डियामा ट्यालेन्टेड खेलाडीहरू छन् नि धेरै।
छ नि दाइ।
भोलि नेपाल भर्सेस वेस्ट इन्डिज छ है भोलि नेपालको गेम छ भोलि। 4 बजे हो।
अँ जाने भने जाने
भएको
8।
भनेको मिलेन।
हँ?
ए वेस्ट नेपाल र वेस्ट इन्डिजको गेम हेर्न।
त्यो ठुलो सिनियरहरूको गेम हो कि के हो?
नेपाल भारतमा उता भोलि गेम हो नेपाल र वेस्ट इन्डिजको उता।
सिनियरहरू नै छ, वेस्ट इन्डिजको राम्रो चलेकै प्लेयरहरू छ।
प्लेयरहरू छ।
उसलाई दिए क्याप्टेन चाहिँ बलरलाई दिएर रहेछ।
ए।
हिजो बङ्गाली बङ्गाललाई के अरे पाकिस्तानी बङ्गालीले खाइदियो नि त यार। त्यस्तो ओभर कन्फिडेन्ट हुन नि हुनुहुन्न क्या। बङ्गलादेशको यस्तो इम्प्रुभ भएको छ क्रिकेटमा होइन, अरू देशहरूभन्दा एकदम इम्प्रुभ भएको छ क्या। तर हिजो जित्न पर्ने गेम क्या त्यस्तो।